लिग २ क्रिकेटमा नेपालको लगातार तेस्रो हार, नामिबियासँग ३ रनले पराजित। आइसिसी क्रिकेट विश्वकप लिग २ अन्तर्गत नेदरल्यान्ड्समा भइरहेको ओडिआई श्रृङ्खलामा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। सोमबार राति सम्पन्न खेलमा नेपालले नामिबियासँग ३ रनले पराजित भएको हो। नामिबियाले दिएको 212 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 6 विकेट गुमाएर 208 रन मात्र बनाउन सक्यो। नेपालका लागि आसिफ शेखले 89 बलमा 45 रन बनाए भने कप्तान रोहित पौडेलले 41, आरिफ शेखले 38, कुशल भुर्तेलले 34 रन बनाउँदा गुलसन झा 19 रनमा अभिजित रहे। नेपाललाई अन्तिम 4 ओभरमा 40 रन आवश्यक थियो। 47औं ओभरमा 5 रन जोडेको नेपालले 48औं ओभरमा 7 रन मात्र जोड्यो। 49औं ओभरमा 11 रन जोडेपछि नेपाललाई अन्तिम ओभरमा 17 रन आवश्यक थियो। अन्तिम ओभर बलिङ गर्न नामिबियाका कप्तान जेरार्ड एरामस आफै आए। पहिलो बलमा लेग बाई 2 रन खर्चेका उनलाई दोस्रो बलमा आरिफले 1 रन मात्र लिए। तेस्रो बलमा गुलसन झाले चौका प्रहार गरेपछि नेपाललाई 3 बलमा 10 रन आवश्यक भयो। त्यसपछि गुलसन झाले 2 बलमा समान 2-2 रन लिएपछि नेपाललाई अन्तिम बलमा 6 रन आवश्यक थियो। एरामसले वाइड फालेपछि 1 बलमा 5 रन आवश्यक भयो। त्यसपछिको बल गुलसनले 1 रन मात्र जोड्दा नेपाल 3 रनले पराजित भयो। नामिबियाका लागि ज्याक ब्रुसलले 3 विकेट लिए भने रुबेन ट्रम्पलमेनले 2 विकेट लिँदा 1 विकेट रन आउट मार्फत प्राप्त भयो। बर्नार्ड स्कोल्जले किफायती बलिङ गर्दै 10 ओभरमा 14 रन मात्र खर्चिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नामिबियाले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 211 रन बनाएको थियो। नामिबियाका लागि ज्याक फ्राङ्किनले शतक प्रहार गरे। 149 बलमा 3 चौका प्रहार गर्दै 100 रन बनाएपछि उनी रनआउट भएका थिए। लाउरेस स्टिनकाम्पले 87 बल खेल्दै 4 चौका र 1 छक्काको मद्दतमा 59 रनको योगदान गरे। दोस्रो विकेटका लागि फ्राङ्कलिन र स्टिनकाम्पले 131 रनको साझेदारी गरेका थिए। नेपालका लागि मिडियम पेस बलर करण केसीले शानदार बलिङ गर्दै 5 विकेट लिए। उनले 10 ओभरमा 2 मेडन राख्दै 29 रन मात्र खर्चेर ओडिआई करियरमा चौथो पटक 5 विकेट लिएका हुन्। साथै करण केसी यसै खेल मार्फत नेपालका लागि ओडिआई खेलमा 100 विकेट लिने दोस्रो खेलाडी समेत बनेका छन्। नेपालका लागि अर्का पेस बलर सोमपाल कामीले 1 विकेट लिए। नेपाल यसअघिको दुवै खेलमा पराजित भएको थियो। शीर्ष 4मा रहँदै ओडिआई विश्वकप ग्लोबल क्वालिफायरमा स्थान बनाउने नेपालको सम्भावना थप कमजोर बन्दै गएको छ। आजको नतिजापछि लिग २को अङ्क तालिकामा नामिबियाले नेपाललाई पछि पारेको छ। नामिबियाको 31 खेलमा 26 अङ्क भएको छ भने नेपालको 31 खेलमा 24 अङ्क छ। नेपालले अब यस श्रृङ्खलाको अन्तिम खेल बुधबार नेदरल्यान्डसँग खेल्नेछ।